Now.
You are 5 years old now?
Yeah, not 4.
Okay. Both of you are 5 years old, right? You are so tall लेखेको छ। को टल हुनुहुन्छ? लिउ च्वान टल हुनुहुन्छ कि चाङमे? लिउ च्वान टल हुनुहुन्छ है। ओके, आज चाहिँ हामीले यो एक्सर्साइज गर्छौँ। हजुरहरूसँग पेन्सिल छ?
छैन।
पेन्सिल रेडी गर्नुहोस्, इरेजर पनि रेडी गर्नुहोस्, पेन्सिल र इरेजर। आज चाहिँ हामीले यो एक्सर्साइज गर्छौँ। The teacher reads. Yes भन्नुहोस्।
And I love you.
What happened? के भन्नुभयो?
You. I love you. I love it. Oh, so many pencil. Thank you for the so many.
अब टिचरले यहाँनिर एउटा सेन्टेन्स लेख्छु, हेर्ने है। टिचरले के लेख्छु भनेर ध्यान दिएर हेर्ने। वेट, टिचरले यहाँनिर एउटा येल्लो कलरको बक्स बनाउँछु अनि त्यो बक्सभित्र एउटा सेन्टेन्स लेख्छु। ल्यौच्वान चाङमे दुवैजनाले ध्यान दिएर हेर्ने है त। फर्स्टमा टिचरले के लेखे? व। ओके, फर्स्टमा टिचरले नि लेखे, नि। त्यसपछि टिचरले के लेख्छु? The. नि त, नि त 鼻子，你的鼻子。
Nose.
Yes, 鼻子 means nose. 你的鼻子真长。
Good. Good.
你的鼻子真长。तिम्रो नोज लामो छ भनेको 你的鼻子真长。अब हामीले यो सेन्टेन्स यो बक्समा खोज्ने। लेख्नु पर्दैन हजुरले, नलेख्ने है। Don't write, don't write, नलेख्ने। अब यो वर्डलाई चाहिँ हामीले के गर्ने? यो सेन्टेन्सलाई चाहिँ यो बक्सभित्र खोज्ने। फर्स्टमा एनआई नि कहाँ छ खोज्नुहोस् त। एनआई नि।
We don't have that.
You don't have this page?
Yes.
Okay, lesson 6 छ हजुरहरूको, हेर्नुहोस् त त्यहाँनिर माथि लेसन 6 लेखेको छ। छ। अनि लेसन 6 लेखेको निर त्यहाँनिर बिङ्गो भनेर लेखेको छ, BINGO bingo, like this.
छैन।
छैन, त्यसमा यहाँनिर बक्स छैन यस्तो।
छैन।
त्यसो भए त्यो स्टुडेन्ट बुक होला। अर्को वर्क बुक भन्ने बुक छ नि, वर्क बुक। हेर्नुहोस् त, यो चाहिँ स्टुडेन्ट बुक भयो होला, हजुरको स्टुडेन्ट बुक पर्यो होला। हामीले अहिले वर्क बुक गर्न लागेको। वर्क बुक छ हजुरहरूसँग? ड्याडीलाई वर्क बुक निकालिदिनुहोस् भन्नुहोस् त। वर्क बुक निकाल्ने, त्यसपछि वर्क बुकको page number 21, page number 21, lesson 6।
It's okay. Chang Mei and Liu Zhang.
Chang Mei and Liu Chuan हजुरहरूको पेज नम्बर 21 निकाल्ने, लेसन 6 निकाल्ने है।
We found it. First
You found it? फर्स्टमा नि, फर्स्टमा नि।
Here.
You found it?
Yes.
Okay, नि भेटेपछि अर्को के खोज्ने? नि भेटेपछि द खोज्ने, डिई द। नि नजिकै अर्को डिई द कहाँ छ? टिचरले पनि खोज्छु है त। टिचरले यहाँनिर एउटा एनआई नि देखे, टिचरले यहाँनिर एनआई नि लेखे। अब अर्को द पनि टिचरले यहाँनिर भेटे, डिई द, नि द।
Two correct.
हजुरले भेट्नुभयो ल्यौच्वान र चाङमे, हजुरले भेट्नुभयो? You got it? त्यसपछि हामीले के खोज्ने? 鼻子，鼻子。
Yes.
You got it?
Yes.
नि त।
Pizza.
Yes, 鼻子。त्यसपछि अर्को के खोज्ने? चन चन
Pizza. Pizza.
鼻子 पछि हामीले चन्द खोज्ने है, चन्द। ओके, टिचरले यहाँनिर चन्द भेटे। त्यसपछि छाङ खोज्ने, छाङ,
छाङ।
छाङ। टिचरले पनि भेटे छाङ, छाङ,
छाङ। छाङ।
छाङ। हामीले यसलाई यसरी मार्क गर्ने। 你的鼻子真长，你的鼻子真长。
老师。
हजुरले पनि भेट्नुभयो?
हेर्नुभयो।
ओके, ल्योचान चाङमे दुवैजनाले भेट्नुभयो?
हेर्नुभयो।
अब now repeat after me. 你的鼻子真长。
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 你的鼻，你的鼻，你的鼻子真
真长。
真长。
下一个next one हेर्ने।
你的鼻。
अब हामी बडीको पार्ट्स फेरि रिकल गर्ने है त। एकचोटि टिचरले भन्छु अनि टिचर सँगसँगै हजुरहरूले भन्ने, बुकमा हेरेर भन्ने। फर्स्टमा हामीले हेडलाई के भन्छौँ? Look at the picture. हेडलाई के भन्ने रहेछ?
头
头头
थौ।
头
हेयरलाई, कपाललाई चाहिँ थौफा।
头发。
头发。
नोजलाई के भन्ने मलाई भन्नुहोस् त?
हजुर।
नोजलाई के भन्ने? नाकलाई भिज।
鼻子，
माउथलाई जोइपा।
嘴巴。
嘴巴。
फुटलाई के भन्ने?
脚。
झ्याउ। नीलाई के भन्ने? निजलाई के भन्ने? सिकाइ।
膝盖。
西瓜，
सिकाइ।
膝盖。
next वान, आइजलाई के भन्ने?
膝盖，
आइज
眼睛。
眼睛。इयरलाई के भन्ने?
耳朵。
耳朵，
耳朵。त्यसपछि सोल्डरलाई के भन्ने?肩膀。
肩膀。
肩膀，
肩膀。Next last one, ह्यान्डलाई के भन्ने?
手。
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 手，
手。
अब हजुरले पढ्ने, पढेर याद गर्ने। टिचरले पालै पालो सोध्छु है त। फर्स्टमा टिचर सँगसँगै भन्ने। थौ।
头。
头，
थौ भनेको के हो भन्नुहोस् त टिचरलाई?
头。
头
हेड। थौफा।
头发भनेको हेयर।
头发。
हेयर। थौफा भनेको हेयर। त्यसपछि भिज भनेको के हो?
भित्र भनेको नोज।
नोज। जोइपा भनेको के होला? जोइपा
माउथ।
माउथ। जोइपा माउथ। झ्याउ भनेको झ्याउ।
ले।
फुट। झ्याउ। ओके, सिकाइ भनेको के होला? हेर्नुहोस् त यहाँनिर कहाँ देखाएको छ? सिकाइ। निज। सिकाइ। त्यसपछि ह्यान्डलाई के भन्ने रहेछ?
头发。
हो। आइजलाई के भन्ने रहेछ? टेल मी। आइजलाई 眼睛，很好，眼睛。
眼睛。
इयरलाई के भन्ने?
耳朵。
耳朵。अनि त्यसपछि चेनपाङ भनेको के रहेछ? चेनपाङ।
肩膀。Arm. Arm.
सोल्डरलाई चाहिँ हामीले चेनपाङ भन्छौँ है त। नाउ अब हजुरले हेर्ने ध्यान दिएर, त्यसपछि टिचरलाई सुनाउने। टिचरले एउटा एउटा बडी पार्ट्स गरेर सोध्छु है त, पालै पालो। के ल्योचान चाङमे हजुर दुवैजनाले पढ्ने अनि टिचरले हजुरलाई सोध्छु। फर्स्टमा कसले सुनाउने टिचरलाई?
ल्याउँछ।
ल्योचानले सुनाउने। ओके, पहिला पढ्ने अनि सुनाउने है त। फर्स्टमा पढ्ने।
नोजलाई के भन्छ?
नोजलाई के भन्छ? के भन्ने होला नोजलाई?
बिन्ची।
पिच। हेडलाई के भन्छ?
रेड भयो।
थौ।
रेड भयो।
रेड कलरलाई के भन्छ?
Nothing.
Nothing.
अहिले रेड कलर रेड भयो भन्दै बस्ने होइन नि, त्यहाँ ध्यान दिएर यहाँ हेरेर पढ्ने। फर्स्टमा हेडलाई के भन्छ? ल्यौज्वान हेडलाई के भन्छ?
हौ।
हौ। चाङमे हेयरलाई के भन्ने?
头发。
头发। ल्यौज्वान नोजलाई के भन्ने? नोजलाई पिज। Now चाङमे嘴巴भनेको के रहेछ?嘴巴। ल्यौज्वान च्याउ भनेको के रहेछ? फुट। सिकाय भनेको के होला चाङमे?
सिका भनेको
निज।
नि।
निलाई चाहिँ हामीले के भन्छौँ?
N E E।
अर्को चाहिँ हामीले
K N E E knee.
S K N E E। अनि ह्यान्ड भनेको के हो? ह्यान्डलाई चाइनिजमा के भन्ने? ल्यौच्वान ह्यान्डलाई चाइनिजमा के भन्ने रहेछ?
头发。
手。
手。
Okay, now tell me, इयरलाई के भन्ने रहेछ? कानलाई के भन्ने? चाङमे 耳朵।
耳朵。
आइजलाई के भन्ने? अब लास्ट एउटा आइजलाई के भन्ने?
眼睛。
眼睛。
眼睛।眼睛भनेको आइज रहेछ।眼睛। Okay, अब हजुरले पेज टर्न गर्ने, पेज पल्टाएर यो निकाल्ने। हेर्नुहोस् त, यो पेज नम्बर 23, पेज नम्बर 23 मा म्याच the following छ। यो हेर्नुहोस् त, match the following, page number 23। एकचोटि पेज पल्टाउने। ल्यौचान चाङमे भेट्नुभयो? Match the pictures with the sentence लेखेको छ पेज नम्बर 23 मा।
Match the picture the white.
Match the pictures with the sentence. यता अगाडिपट्टि पिक्चर्स दिएको छ अनि पछाडिपट्टि चाहिँ सेन्टेन्स दिएको छ, राइट? अब हामीले म्याच the following गर्ने, ध्यान दिएर सुन्ने। फर्स्टमा के भनेको छ? थाहा द फर्स्टमा हामी सेन्टेन्स पढ्दै जाने है त। फर्स्टमा चाहिँ था द耳朵很长, उसको कान लामो लामो छ अरे। कसको कान लामो छ पिक्चर हेरेर भन्नुहोस् त। था的耳朵很长। कसको छ?
Elephant.
एलिफेन्टको छ। अनि अर्को कसको छ?
Can we match?
Okay, no no no, don't do, अहिले नगर्ने, एकछिनमा टिचरले भनिसकेपछि बल्ल गर्ने है त। फर्स्टमा सुन्ने, था的耳朵很长, कान लामो छ अरे। कान लामो त हेर्नुहोस् त यहाँनिर ऱ्याबिटको पनि छ। Can you C ऱ्याबिटको 耳朵? कसको रहेछ कान लामो? ऱ्याबिटको। ऱ्याबिटको कान लामो लामो हुन्छ। था的耳朵很长।
क्याटको पनि लामो हुन्छ।
क्याटको पनि लामो हुन्छ। अब हामी यहाँ अर्को पिक्चर हेर्ने त। अघि हजुरहरूले के भन्नुभएको थियो? एलिफेन्ट भन्नुभएको थियो। एलिफेन्टको हेर्नुहोस् त।
हामीले म्याच गरौँ।
यस गर्ने। था的耳朵很长 गर्ने। त्यसलाई गएर केमा म्याच गर्नु पर्यो? ऱ्याबिटमा गर्नु पर्यो।
他的耳朵很长。
他的耳朵很长。
Rabbit Yes, त्यो भनेको के होला? 他的耳朵很长भनेको के होला? 耳朵भनेको के हो?
Ear.
Ear. ऱ्याबिटको इयर लामो छ भनेको। 他的耳朵很长, उसको year लामो रहेछ।
With my pencil. भयो।
अब हेर्ने है त, लिसन टु मी। एलिफेन्टको के लामो छ हेर्नुहोस् त, एलिफेन्टको नोज लामो छ, राइट?
Yeah.
नोजलाई हामीले के भन्छौँ चाइनिजमा?
Ear.
नोजलाई हामीले भिज भन्छौँ, राइट? भिज। अब यो लास्टमा के लेखेको छ पढ्नुहोस् त, लास्ट लाइनमा।
他的鼻子很
长，他的鼻子很长। उसको नोज लामो छ अरे भनेपछि कुन चाहिँ भयो? को भयो नोज लामो भएको? को छ यहाँ?
Elephant.
Elephant छ। अब यसलाई गएर एलिफेन्टमा म्याच गराउने। एलिफेन्ट, 他的鼻子很长, उसको नोज लामो छ।
कसको नोज लामो छ? एलिफेन्ट.
एलिफेन्टको। अब सेकेन्ड लास्ट लाइन पढ्ने है त। 他的头发，他的头发很长。头发भनेको के हो याद छ हजुरलाई?头发
Ear.
Hair, 头发भनेको कपाल, हेयर। अब हेर्नुहोस् त कसको कपाल लामो छ यहाँनिर? एकजना गर्लको कपाल लामो छ, राइट? ऱ्याबिटको र एलिफेन्टको बिचको this girl, can you see this one?
Yeah.
Yes, 他的头发很长, उसको कपाल लामो छ। 他的头发很长。 म्याच गराउनु भयो?
गराउनु भयो।
गराउनु भयो। त्यसपछि अर्को के छ? अर्को 他的头很大, उसको हेड चाहिँ एकदमै ठुलो छ अरे।头भनेको हेड हो, राइट? 他的头很大, उसको हेड लामो छ अरे, ठुलो छ अरे। कसको हेड ठुलो छ यो पिक्चरमा? कसको हेड ठुलो छ?
यसको।
लास्ट पिक्चर हेर्नुहोस् त, उसको हेड ठुलो छ, राइट?
Yeah.
अब हामीले त्यहाँ लगेर म्याच गराउने। 他的头很大, उसको हेड ठुलो छ। 他的头很大。他的头很大, उसको हेड चाहिँ ठुलो छ अरे।
हजुरले गर्नुभएको म्याथ नराम्रो छ।
नराम्रो छ, हजुरले राम्रो गर्नुहोस् है त। टिचरसँग अहिले इरेजर नै छैन, टिचरले गर्नुभएको म्याच the following नै नराम्रो भयो। हजुरले चाहिँ राम्रो बनाएर गर्ने है त। गर्नुभयो यो पनि?
गर्नुभयो।
अब अर्को हेर्ने है त। 他的个子很高, उसको हाइट चाहिँ सबैभन्दा अग्लो छ अरे। कसको हाइट अग्लो छ?
Giraffe, giraffe.
जिराफको हाइट अग्लो छ। अब हामीले जिराफसँग गएर म्याच गराउने। 他的个子 很高。
Can we do? You can do. Can we do? Yeah.
Yes, you can do.
Yeah.
गर्नुभयो?
I never did.
You haven't done it. फेरि गर्ने है त।
Teacher,
त्यो पछि अर्को हेर्ने है त, गरेर भ्याउनु भयो?
भ्याउनु भयो।
अब अर्को हेर्ने, 他的眼睛很大। अब now tell me, tell 老师，眼睛भनेको के हो? कसको आइज ठुलो छ? कसको छ आइज ठुलो?
Owl.
आउलको छ। अब हामीले त्यसलाई लगेर यहाँ म्याच गराउने। 他的眼睛很大, आँखा ठुलो ठुलो रहेछ। 他的眼睛很大。他的眼睛很大, उसको आँखा ठुलो ठुलो छ। अब लास्टमा कुन चाहिँ सेन्टेन्स बाँकी रह्यो? हजुरहरूले पढेर 老师लाई सुनाउने है त। कुन चाहिँ सेन्टेन्स बाँकी रह्यो लास्टमा? के भनेको छ त्यहाँनिर? फेरि पढेर सुनाउनुहोस् त एकचोटि।
他的耳朵很
小，他的耳朵很小。उसको के सानो छ अरे? 耳朵भनेको के हो?
小。
耳朵भनेको इयर। यस। अब बाँकी रह्यो बेबी लायनको इयर सानो सानो छ, उसँग गएर म्याच गराउने। 他的耳朵很小。
That's baby cat.
Baby cat? No, that is baby lion.
Cat.
Look carefully. Okay, cat हो त्यो?
Yes.
Okay, then त्यसो भए क्याट नै हो। उसको के सानो छ? 耳朵。
耳朵。
耳朵很小, उसको इयर चाहिँ सानो छ। 他的耳朵很小。
他的耳朵很小。
अब हामीले के गर्ने? अब हामीले सबै म्याच the following गराउनु भयो हजुरहरूले?
गर्नुभयो।
गर्नुभयो। त्यसो भए अब हामीले के गर्ने होला? अब हामीले सबै पढ्ने, सुरुदेखि पढ्ने। फर्स्टमा टिचरले पढ्छु अनि हजुरहरूले पढ्ने हो के? फर्स्टमा टिचरले पढ्ने अनि हजुरहरूले भन्ने है त सँगसँगै। 他的耳朵很长。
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 कसलाई भनेको त्यो? 他的耳朵很长भनेर कसलाई भनेको रहेछ? ऱ्याबिटलाई भनेको। 他的耳朵很长, ऱ्याबिटलाई भनेको। अनि ऱ्याबिटलाई हामीले चाइनिजमा के भन्ने?
Rabbit.
兔子। ऱ्याबिटलाई चाइनिजमा हामीले 兔子भन्ने। नेक्स्ट वान, नेक्स्ट वान के भनेको छ हजुरहरूले पढेर मलाई सुनाउनुहोस् त।
他
他的हजुरको बुकमा हेर्ने, बुकमा हजुरको बुकमा
他的耳朵很
小
小。
के भन्न खोजेको होला?
他的耳朵很小。
他的耳朵很小。
小。
के सानो छ रे? उसको इयर सानो छ रे। कसको इयर सानो छ? क्याटको। ओके, नेक्स्ट वान के भनेको छ यहाँनिर? 他的眼睛很大। यो भनेको के होला?
他 的眼睛很大。
यस, 他的眼睛很大। यसमा眼睛भनेको के हो? आइज। 眼睛भनेको के हो?
Owl eyes. Owlको eyes ठुलो छ अरे।
Yes. यस, आउलको आइज ठुलो छ रे। भेरी गुड, 很好। नेक्स्ट सेन्टेन्स पढेर सुनाउनुहोस् त टिचरलाई, के लेखेको छ?
他的头很大。
他的个子很高। यो भनेको चाहिँ उसको हाइट अग्लो छ रे। कसको हाइट अग्लो छ?
Look at the picture. कसको हाइट अग्लो छ? जिराफको हाइट अग्लो छ। अर्को सेन्टेन्स पढेर सुनाउनुहोस् त, के भनेको छ?
他的头很大。
头भनेको के हो?头भनेको हेड। कसको हेड ठुलो छ?
तलको एउटा गर्ल।
यस, तलको एउटा बेबीको हेड ठुलो छ, राइट? 他的头很大। Okay, second last sentence यो पढेर सुनाउनुहोस् त 老师लाई।
他的头发很
他的头发很
长。
他的头发很
很长। यसमा头发头发भनेको के हो?
他的很长。他的头发很长。
Yes.
他的头发很长。
他的头发很长。यसमा头发भनेको चाहिँ के हो?
头发 hair.
Yes, hair. उसको हेयर लामो छ अरे।
Yes,
कसको ओके,谁的头发长? कसको हेयर लामो छ? चाङमेको लामो छ कि ल्युचुवानको लामो छ? ल्युचुवान, चाङमे हजुर मध्ये कसको कपाल लामो छ? इसाको लामो छ? ओके, हामीले अब के भन्ने? चाङमे, चाङमे। You don't need to write, listen to me. चाङमे the头发। कसको कपाल? चाङमे the头发। चाङमेको कपाल很长। चाङमेको कपाल लामो छ। चाङमे的头发很长। Last sentence के लेखेको छ? 老师लाई पढेर सुनाउनुहोस् त।
他的鼻子很长。
他的鼻子很长。यसमा鼻子भनेको के हो?
他的鼻子很长。No.
कसको नोज लामो छ?
Elephant.
एलिफेन्टको नोज लामो छ। 他的鼻子很长。
म त हाइट भन्न थाल्यो भनेर।
हो र, हाइटलाई त हामीले 个子भन्ने, 个子। कसको हाइट अग्लो छ? ल्युचुवानको कि चाङमेको? ल्युचुवान, राइट?
Look my height.
अब हामीले के भन्ने? ल्युचुवान的个子। ओके, ल्युचुवान的个子很长。刘专的个子很长。张美，张美的头发，张美को के लामो छ? कपाल लामो छ।张美的头发很长。ओके, पालै पालो पढेर सुनाउने है त। फर्स्टको सेन्टेन्स चाङमेले पढेर सुनाउने, सुनाउनुहोस् त पढेर। के लेखेको छ? चाङमे द个子很长। Okay, second sentence कसले पढेर सुनाउने होला? ल्युज्वानले पढेर सुनाउने। सेकेन्ड ल्युज्वान के लेखेको छ यहाँनिर? चाङमे
张美的头发很长。
张美的头发很长。Okay, next one. Draw a picture of your favorite animal and then introduce to आफ्नो फेभरेट एनिमलको पिक्चर बनाउने। Now ल्यौचुवान, हजुरको फेभरेट एनिमल को हो, के हो? हजुरको
Both cat and dog.
के भन्नुभयो?
Both cat and dog.
के both? Okay, Changmei, what is your favorite animal?
So both. My favorite animal is cat and cat, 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 mommy, mommy cat.
Cat and? Okay, your favorite animal is cat. Okay.
Mine is baby cat and baby dog.
Okay, only cat. Your is baby cat and baby dog. Okay, यसो गर्ने, ल्यौचुवानले चाहिँ बेबी डग बनाउने, चाङमेले चाहिँ क्याट बनाउने हो कि? एकजनाले डग बनाउने, एकजनाले क्याट बनाउने हो कि?
Okay.
Okay, get your pencil and eraser ready. अनि बनाउने, कसले राम्रो बनाउने? बनाएर भ्याएपछि टिचरलाई भन्ने। ओ, लाउसीलाई त आएन। बेबी क्याट कसरी बनाउने होला? बेबी क्याट कसरी बनाउने होला?
You can make like snowman. It looks like a nail. Big nail.
कसले फर्स्टमा बनाएर भ्याउने त? ल्यौचानले बनाएर भ्याउने कि चाङमेले बनाएर भ्याउने?
Looks like a rabbit to my niece. My niece looks like a rabbit. ए, मसित यो पेन्सिल त छ रहेछ त। I finished.
कसले भ्याउनु भयो? चाङमेले भ्याउनु भयो हो? What about ल्यौचुवान? ल्यौचुवानले सक्नुभयो?
China.
ल्यौचुवानले पनि सक्ने है त। भेरी गुड, 很好，很好。अब ल्यौचुवानले बनाएर सक्ने।
No, I made tree.
You are making a tree?
Yeah, I'm Isabella. I so cute eyes.
अब आफ्नो चाङमे, अब हजुरले आफ्नो क्याटलाई नाम पनि दिने, एउटा नेम दिने। के दिने हजुरले आफ्नो क्याटलाई नेम?
हजुरको जस्तै।
ल, एउटा नेम दिन्छु।
तर मोनिका म्यामको पनि राम्रै छ क्याट।
राम्रै छ क्याट। टिचर्स, लाउसर cat is sleeping. लाउसर्स cat is sleeping. निदाएको छ, सुतेको छ बेड। अब टिचरले आफ्नो क्याटलाई नेम दिन्छु है त। फर्स्टमा क्याटले के भन्छ? फर्स्टमा क्याटले हेलो भन्छ, that is नि हाओ। फर्स्टमा नि हाओ भनेर भन्ने। अब आफ्नो क्याटको नाम भन्ने। फर्स्टमा हामीले हेलो भन्ने, अनि क्याटको नाम भन्ने। मेरो क्याटको नाम के हो त? लाउसरको क्याटको नाम चाहिँ था च्याओ मिमी, था च्याओ मिमी। लाउसरको क्याटको नाम के रहेछ? मिमी रहेछ। अब सबले आफ्नो क्याटको र डगको नाम लेख्ने। फर्स्टमा चाङमे हजुरले के लेख्ने कपीमा? नि हाओ भनेर लेख्ने, बुकमा नि हाओ भनेर लेख्ने, अनि था च्याओ लेख्ने, उसको नाम लेख्ने था च्याओ।
डगलाई नाम के लेख्छु भन्दा
के लेख्ने होला?
भने
ढेउच्वानले के लेख्ने डगलाई नाम? के लेख्ने?
च्याउ लेख्दिन्छु।
हो र, ओके। अब चाङमे हजुरले के लेख्नु भयो क्याटलाई नाम?
मैले हजुर जस्तै लेखेको छु।
ओके, नि हाओ था च्याओ मिमी। क्याटको नाम के रहेछ? मिमी।
अनि बिगलाई के भन्ने म चाइनिजलाई?
केलाई के भन्ने बिगलाई? नि हाओ था च्याओ मिमी। यो भनेको चाहिँ hello, its name is Mimi भनेको क्याटको नेम चाहिँ मिमी रहेछ। कसले गर्ने अब? चाङमे सक्नुभयो। अब ल्यौच्वानले के लेख्नुभयो? ल्यौच्वान नि हाओ लेख्नुभयो। नि हाओ लेख्ने।
मैले मेरो डगलाई नाम के लेख्ने भनेको चाहिँ
हजुरले आफ्नो डगलाई यो लेख्ने ल, तावाङ लेख्ने। तावाङ, तावाङ। नि हाओ था च्याओ तावाङ। चाइनामा डगको नाम तावाङ पनि हुन्छ है। था च्याओ तावाङ। नि हाओ था च्याओ मिमी।
M I Mimi.
तावाङ, तावाङ, मिमी, मिमी फर्स्ट। तावाङ एन्ड मिमी, मिमी फर्स्ट टोनमा मी मी। के दुवै
आइज अलिक नराम्रो भयो। डगको आइज अलि राम्रो बनाउँदैछु।
हो र? नि हाओ था च्याओ मिमी भनेर कसले भन्ने अब? चाङमेले भन्ने। अब चाङमेले आफ्नो क्याटलाई इन्ट्रोड्युस गराउने। How to introduce your cat? चाङमे हजुरले के भन्नु पर्यो? चाङमे, you read this one, यो पढ्नुहोस् त।
你好，
नि हाओ था च्याओ मिमी। ओके, ल्यौचान हजुरले यो पढ्ने।
你好。
他叫大王。你好，他叫大王。
What we can write down?
लेखेर सक्नुभयो?
What we can write down here? There. On this page.
Here.
This is not.
अब हामीले यहाँनिर राम्रोसँग सबै कुरा लेखेर इन्ट्रोड्युस गराउने है त। के के लेख्नु पर्यो हामीले? अब उसको नाम लेख्नु पर्यो, अनि उसको एज पनि लेख्नु पर्यो। उसको एज के के लेख्ने? उसको नाम लेख्ने,
Oh.
अनि उसको आँखा कस्तो छ, उसको नोज कस्तो छ भनेर पनि लेख्ने हामीले।
हेर
अनि उसको के लेख्ने? उसको एज पनि लेख्ने। फर्स्टमा चाहिँ उसको नामबाट स्टार्ट गर्ने है त। दुवैजनालाई नाम थाहा भयो? आफ्नो क्याटको, आफ्नो डगको नाम थाहा भयो हजुरहरूलाई?
भयो।
अब हामीले के लेख्छौँ? नि हाओ, नि हाओ। अब आफ्नो आफ्नो नाम लेख्ने है त, आफ्नो आफ्नो क्याटको र नामको, डगको नाम लेख्ने। नि हाओ, था च्याउ मिमी लेखेँ मैले। नि हाओ, था च्याउ मिमी। अब उसको एज लेख्ने। टिचरले चाहिँ के लेखे त? था ल्याङ सुई, ऊ चाहिँ 2 वर्षको भएछ। टिचरको क्याट चाहिँ 2 वर्षको भएछ। अब लिउ च्वान र चाङमे हजुरहरूले कति कति वर्ष लेख्ने?
एक वर्ष।
1 इयर्स ओल्ड। त्यसो भए यो लेख्ने। के लेख्न पर्यो? चाङ ए लिउ च्वानले था ई सुई, यो टिचरले लेख्नु भएको देख्नु भएको छ हजुरले? था ई सुई भनेर लेख्नु पर्यो। था ई सुई, ऊ 1 वर्षको छ। था ई सुई। यस, फर्स्टमा नाम लेख्ने। नि हाओ, था च्याउ तावाङ। नि हाओ, था च्याउ तावाङ। उसको नाम चाहिँ तावाङ हो। ऊ कति वर्षको भएछ? 1 इयर्स ओल्ड भएछ। ऊ 1 इयर्स ओल्ड, 1 वर्षको भएछ।
मैले
नाउ चाङमे हजुरले कति वर्ष लेख्ने?
3 वर्ष।
3 वर्ष लेख्ने?
3 वर्ष।
ओके, था सान सुई, था सान सुई।
5, 5,
5 लेख्ने? ओके, था उ सुई, था उ सुई, 5 वर्षको भयो। था उ सुई।
I want to make my doggy heart.
Now look at the picture. Liu Chuan, हजुरले आफ्नो डगीको पिक्चर हेर्ने। हजुरको डगीको आइज सानो छ कि ठुलो छ? लिउ च्वानको डगीको आइज सानो छ कि ठुलो छ? सानो छ। अब हामीले के लेख्न पर्यो? आइजलाई चाइनिजमा के भन्छौँ?
眼睛。
त्यही लेख्ने, था द येन्जिङ लेख्ने। अनि खन स्याओ, सानो छ, सानोलाई स्याओ भन्छौँ। अब चाङमे हजुरले आफ्नो क्याटको पिक्चर हेर्ने, उसको आँखा कस्तो छ?
सानो।
सानो छ? सानो छ कि ठुलो छ?
सानो।
ओके, सानो छ। त्यसो भए था द येन्जिङ, था द येन्जिङ लेख्ने है त। उसको आइज, था द येन्जिङ खन स्याओ, उसको आँखा सानो छ। था द येन्जिङ खन स्याओ, था द येन्जिङ खन स्याओ। दुवैजनाले यो लाइन लेख्ने, उसको आँखा सानो छ। था द येन्जिङ खन स्याओ यहाँनिर लेख्ने है, टिचरले लेखेको जसरी नै।
他的眼睛很小。उसको आँखा सानो छ। Her eyes are small. Its eyes are small. 他的眼睛很小。
Done. Done.
Completed? लेखेर सक्नुभयो?
सक्नुभयो।
अब पालै पालो आफ्नो डगी र क्याटलाई इन्ट्रोड्युस गराउने। फर्स्टमा कसले पढेर सुनाउने, कसले गराउने? ओके, लिउचान फर्स्टमा भन्ने। ल, हजुरले आफ्नो डगीलाई इन्ट्रोड्युस गराउनु फर्स्टदेखि पढेर।
你好，大家的话，他一数，他的眼睛很小。
Very good, 很好。你好，他叫大王，他1岁，他的眼睛很小。Very good. अब कसको पालो? चाङमेको पालो। चाङमेले अब आफ्नो क्याटलाई इन्ट्रोड्युस गराउने।
She's still writing.
She is still writing. Okay, we will wait for her. हामीले चाङमे weight गर्ने।
But look at my sticker.
What happened?
My sticker.
सक्नुभयो?
She's not done yet.
It is not done yet. Okay.
Yeah.
This is baby Liu Chuan. This one is baby Liu Chuan.
Cute.
Okay, again. अब हामीले चाङमे बनाउने त। चाङमे, चाङमे लेखेर सक्नुभयो हजुरले?
सक्नुभयो। No.
सक्नुभयो?
No.
पढेर सुनाउने अब हामीलाई।
Eyes nose for Sunny.
चाङमेको आँखा साह्रै सानो भयो जस्तो छ, अलिकति ठुलो बनाउने है त। ओ ओ ओके, अगेन अगेन। चाङमेले अब हामीलाई आफ्नो क्याट इन्ट्रोड्युस गरेर सुनाउने। कसरी इन्ट्रोड्युस गराउने होला चाङमेको क्याटलाई? फर्स्टमा नेम भन्ने।
你好。
नि हाओ।
मैले क्याट ल्याएको छु।
ओके, हजुरले आफ्नो क्याटलाई इन्ट्रोड्युस गराउने।
你好 cat.
नि
你好 cat. 你好 cat.
नि हाओ क्याट। नि हाओ। थाहा च्याउ, उसको नाम भन्ने, उसको नाम के हो?
你好 cat. खाजा।
थाहा च्याउ।
आजा मिमी।
थाहा च्याउ मिमी। अब ऊ कति वर्षको भयो, उसको एज भन्ने।
你好 cat रे।
नि हाओ लेख्ने, त्यसपछि थाहा च्याउ मिमी लेख्ने। थाहा च्याउ मिमी। अब उसको एज लेख्ने, ऊ कति वर्षको? 5 इयर्स ओल्ड। थाहा
मेरो क्याट एक वर्ष।
1 वर्ष हो।
हो।
थाहा ई सोए लेख्ने। त्यसो भए थाहा ई सोए। त्यसपछि के लेख्नु भएको छ हजुरले?
हजुरलाई त वा
हजुरले के लेख्नु भएको छ त्यसपछि? थाहा ई सोए।
त्यसपछि 他的眼睛长美。त्यसपछि के लेख्नु भएको छ एजपछि? 他的眼睛很小。
他的眼睛很小。
他的眼睛很小भनेको उसको आइज सानो छ। 他的眼睛很小。Next one. अब आज हामीले यो गर्ने, त्यसपछि सकियो। आज लास्टमा यो गर्ने। नेक्स्ट पेज, अर्को पेज हेर्नुहोस् त। Lesson 7, whose dog is this? भेट्नुभयो यो पेज?
भेट्नु भयो।
अब हामीले लास्ट एउटा काम गर्ने।
मेरो
यहाँनिर आज हामीले चुज मात्र गर्ने, आज हामीले नलेख्ने है त। आज हामीले चुज मात्र गर्ने, सर्कल मात्र गरेर राख्ने, नलेख्ने है। फर्स्टमा चाहिँ यो सेन्टेन्स पढेर सुनाउनुहोस् त मलाई। ल्यौ चुहानले यहाँ के भनेको छ?
A
This is my cat.
D E K.
This is my cat लेखेको छ। अब क्याटलाई चाइनिजमा के भन्ने होला? यति हेर्नुहोस् त, क्याटलाई चाइनिजमा के भन्ने?
Here.
माओ भन्ने, राइट? यसलाई सर्कल गर्ने, माओलाई सर्कल गर्ने हामीले। This is my cat. 这是我的猫。हामीले क्याटलाई सर्कल गर्ने। एकछिन है त, लाउसरले पनि सर्कल चुज गरेर सर्कल गर्छु। ओके, this one माओ, क्याटलाई सर्कल गर्ने।这是我的猫。लास्ट तिनवटा सेन्टेन्स, त्यसपछि हाम्रो क्लास सकिन्छ। Okay, look at this one. Liu Zhuan, Zhang Mei, both of you, look at this one. कसले भन्ने अब मलाई? डगलाई हामीले चाइनिजमा के भन्ने होला? गो भन्ने। Where is go? This one. मिडलको यो बिचकोलाई सर्कल गर्ने। गो, 那是我的狗。That is my dog. अब अर्को है त, अब हामीले फिसलाई चाइनिजमा के भन्ने होला? फिसलाई चाइनिजमा के भन्ने होला? याद छ हजुरहरूलाई? फिसलाई के भन्छौँ हामीले? यु भन्छौँ, राइट? यु भन्छौँ। अनि हामीले बर्ड्सलाई के भन्छौँ? बर्ड्सलाई के भन्छौँ? न्याउ भन्छौँ। लास्टको युलाई सर्कल गर्ने हामीले, लास्टको युलाई सर्कल गर्ने। यु भनेको फिस, लास्टको युलाई सर्कल गर्ने। गर्नुभयो?
गर्नुभयो।
अब लास्ट वान, बर्डलाई चाइनिजमा के भन्ने हामीले? न्याउ। न्याउ कहाँ छ? एमा छ कि बीमा छ कि सीमा छ?
बी।
बीमा छ। अब हामीले यसलाई पनि सर्कल गर्छौँ। न्याउ, न्याउ। 那有很多小鸟。
猫狗
鱼 अनि न्याउ।
鱼
अनि न्याउ।
鸟。
Okay, that's all for today. 再见。再见，张。
Sorry, picture.
Okay, wait.